यी खुकुरी दल हुन्। अहिले खुकुरी दल निर्माण गरेर अब यिनीहरू के गर्न खोज्दैछन् भने अब यो धार्मिक द्वन्द्व फस्टाउन सक्छ जस्तो यिनीहरूलाई लागेन, यो गर्दा चाहिँ हामीलाई पनि प्रतिघात हुने रहेछ भन्ने यिनीहरूले बुझे। यिनीहरूले के बुझे भने यो द्वन्द्व चलो भने त गृहयुद्धको रूप लिन्छ, गृहयुद्धको रूप लिइसकेपछि हामी कहाँ हुन्छौँ, हाम्रो पनि अस्तित्व सङ्कटमा पर्छ। अनि फेरि यिनीहरूले के बुझ्यो भने इमर्जेन्सी देशमा लाग्न सक्छ, इमर्जेन्सी लाग्यो भने त हामी सबै फेरि जाने हो कता कता भन्ने यिनीहरूले बुझे। त्यो बुझिसकेपछि अहिले अब यिनीहरूको के योजना छ भने अब अलिकति समय लिने, अझै माहौल बिगार्ने, बालेनको माहौल बिगारेर अनि मधेसीहरूलाई, मधेसवादी पुराना दल छन् नि, पुराना दलका मधेसीवादी दलहरूलाई आन्दोलनमा निकाल्ने, के के गर्ने। त्यो चाहिँ किन निकाल्ने भने फलामले फलाम काट्छ भने जस्तो एउटा मधेसी प्रधानमन्त्री भएकोलाई मधेसी नै निकाल्नुपर्छ भन्ने, अब पहाडेको मार्फत नेतृत्वमा गयो भने त्यो नमान्ने भयो, जनताले मधेसीहरू साथ नदिने भयो क्या।
जनताले त्यसो गरिसक्यो अब।
होइन जनताले होइन, मधेसीले पनि साथ नदिने भयो नि त, होइन। त्यो भइसकेपछि यिनीहरूले यो खेल अहिले रचेका छन्। अब यिनीहरूले दसैँ ताका यो भन्दैछन्, अब यो यिनीहरूको प्लानिङमा यो छ, हाम्रो त राष्ट्रिय नीति पुरै छ त, त्यो अनुसारले बालेनले चल्छु भने हो नि त। त्यो चल्छु भन्दाखेरि के हो भन्दा हामीले हाम्रा व्यापारीहरू, हाम्रा किसानहरू मरिराखेको छन्, हाम्रा किसानहरूका सामान बिक्री भएको छैन। जब किसानले उत्पादन गर्छ त्यो बेला इन्डियाको सामान लगालगै आउँछ, होइन। उसले अनुदानमा उत्पादन गरेका सामानहरू छन्, कृषि छ उसको, त्योसँग कम्पिटिसन गर्न हाम्रो किसान सक्दैन र ऊ पलायन हुन्छ, विदेश जानु परिरहेको छ। अहिले कृषि मात्रै सुधार गरिदिने हो भने 50% बाहिरबाट आयो भने पनि यहाँ बाँच्न सक्छ नि। 50% मानिसहरू जो बाहिर जानुभएको छ उहाँ फर्केर आउनुभयो, यहाँ कृषिलाई मात्र इन्डियासँगको अहिलेको यो यसलाई अडानका साथ अहिले हजारीमा पुर्याएको छ भन्छ, यहाँ खोल्नको लागि कराएको कराइ छन् यिनीहरू। त्यहाँबाट रक्सी ल्याउन दिने, त्यहाँबाट ल्यापटप ल्याउन दिने मनिष झाको तर्क छ क्या, होइन। अब अहिले तपाईँले हामीले एउटा फोन उत्पादन गऱ्यौँ नेपालमा मानौँ, होइन, फोन उत्पादन गऱ्यौँ, त्यो फोन सरकारले बेच्नु पर्यो। अब नेपाली जनतालाई हाम्रै फोन उपयोग गरौँ त भन्दाखेरि उसले आइफोनदेखि लिएर सबै प्रतिबन्ध लाउनु पर्ने भयो मानौँ। प्रतिबन्ध लायो भने त्यो आइफोनको पैसा खाएर बोल्ने मान्छेले के बोल्छ थाहा छ? आइफोनको पैसा खाएर बोल्ने मान्छेले स्वतन्त्रता ठुलो कुरा हो, ग्लोबलाइजेसनको जमानामा हामी सबै स्वतन्त्र हौँ, यो विश्व नै एउटा गाउँ हो भनेर नारा लगाउन थाल्छ, होइन। अहिले यिनीहरूले गरेको बाहिर जाने मान्छेलाई टार्गेट गरे हो। बाहिर जाने मान्छेले के हो, बाहिरको र के हो त भन्दा इन्डियामा गएर सामान यता ल्याउँछ उता ल्याउँछ, ल्यापटप ल्याउँछ, के अरे यहाँ हवाईजहाजबाट त्यहाँबाट चाहिँ ल्याउनु नपाउने भन्दाखेरि उनीहरू के कुरामा ध्यान दिँदैन भने तपाईँ वारपार गएर दिनैपछि गएर ल्याउने र एउटा 5 वर्ष 7 वर्ष बसेर रेमिटेन्स पठाएर, होइन, रेमिटेन्स पठाएर 7 वर्षसम्म देशमा रेमिटेन्स पठाएर अनि एक वर्ष आउँदाखेरि एउटा छोरालाई मोबाइल बोकेर आउन त उसले पाउँछ नि त, उसले त व्यापार गरेको होइन नि त्यो त, उसले एउटा ल्यापटप त ल्याउँछ त आफ्नो लागि, श्रीमतीको लागि, बच्चाको लागि ल्याउँछ, ल्याउँदैन? उसको बच्चा 6 वर्षको हुँदा ऊ छोडेर गएको छैन, 12-13 वर्षको भइसकेको हुन्छ, ल्यापटप चलाउँछ उसले, चलाउँदैन? आउँदाखेरि रमाइलो गर्न एउटा रक्सी खान्छ होला त। अरबमा रक्सी नखाने ठाउँमा बसेर त्यत्रो वर्ष आएको छ, उसलाई पनि त एक दिन रमाइलो गर्न मन लाग्छ त, राम्रो रक्सी खाएर म नेपालमा साथीभाइलाई दिन्छु भन्न मन लाग्दैन त, लाग्छ होला नि त, होइन। त्यो कारणले गर्दाखेरि उसले कर तिरेको पैसा पठाएको आधारमा ऊ आइरहेको छ, होइन। तर यिनीहरू त्यसलाई आधार बनाएर जबरजस्ती त्यहाँका त्यो दलाल बिचौलियाहरू, त्यहाँका व्यापारीहरूले जुन मान्छे खटाएर वारपार गरिरहेका छन् भन्सार नतिरिकन लुट जनता त्यहाँ मचाएको छ त्यो सिमानामा, होइन। त्यसलाई यिनीहरू बालेनको विरोध गर्न, इतिहासले त हेर्छ त बालेनले लिएको अडानलाई त फ्युचरमा त दुई भागमा देश विभाजित छ, प्रगतिशील शक्ति एक छ, त्यसमा गगन थापा र विश्वप्रकाशहरूलाई मैले यतापट्टि ल्याएको छु। हामी जस्तो जो अहिले परिवर्तन ठिक छ, यो सुधार गर्दै जानुपर्छ भन्नेहरू हामी एउटा कित्तामा छौँ। अर्को कित्तामा यी छन् दक्षिणपन्थीहरू जति पनि छन्, यिनीहरू प्रतिक्रान्ति गर्न खोजिरहेछन्। त्यो सुनसरीमा जुन गर्न खोजिएको त्यो प्रतिक्रान्ति गर्न खोजिएको, त्यो भोलि जसरी विश्वेश्वर प्रसाद कोइराला पहिलोचोटि गृहमन्त्री हुनुभयो, पहिलोचोटि गृहमन्त्री हुने बित्तिकै खुकुरी दल निर्माण गरे क्या राणाहरूले, राणाहरूको विशेषाधिकार प्राप्त राणाहरूको खोसियो नि त। खोसिसकेपछि यिनीहरूले अधिकार खोसिने भइसकेपछि अब बाबुराम शमशेरले जबरजस्ती दोस्रो वरियतामा बसेर बिपीलाई तेस्रोमा राखे, होइन, नमानिकन के गरे, अनि यिनीहरूको अधिकार खोसिसकेपछि यिनीहरूले भरत शमशेरले एउटा खुकुरी दल बनाएका थिए। त्यो खुकुरी दलले यति आतङ्क मचायो, त्यो आतङ्क मचाउँदाखेरि के जनतालाई फेरि उनीहरू के भन्थे भने बहुदल आएपछि यस्तो हुन्छ, देख्यो होला नि, जतासुकै आतङ्क मचिन्छ, जतासुकै हाहाकार हुन्छ। अहिले यिनीहरूले गर्न खोजेको त्यही भरत शमशेरको खुकुरी दलले गर्न खोजेको काम हो क्या अहिले गर्न खोजेको।
सेम हो।
अब जे गर्न खोज्दैछ नि
अहिले चाहिँ ग्यासका कुरा छ नि, ग्यासहरूलाई हेर्नुहोस्, एकदम प्रायोजित हो।
त्यो पनि प्रायोजित हो, प्रायोजित, यो सबै प्रायोजित भयो।
प्रसादजी स्वागत छ हजुरलाई।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अहिले जुन चर्चा छ प्रधानमन्त्री बालेन्द्र शाह, उहाँको अहिले जुन सुनसरी प्रकरणदेखि अलिकति भेटघाट गर्ने र एउटा अलिकति जनतामा आउने, मिडियामा आउने देखिएको छ र आज राजदूतहरूसँगको उहाँ छुट्टा छुट्टै भेटमा पनि अलिक फरकपनले आउनुभयो भन्ने कुरा पनि चर्चा गरेका छन्। के बालेन्द्र शाहबाट आशा र भरोसाको कुरा त हजुरले पनि गर्नुहुन्छ, धेरैको आशा छ अझै पनि, तर विभिन्न कन्ट्रोभर्सियल कुरा ल्याएर आरोप लगाउने पनि छँदैछन्। के लाग्छ तपाईँलाई उहाँको अहिलेको काम कारबाही हेर्दा र अरू कुरा फेरि त्यसपछि गरौँला, भनिदिनुहोस् न।
होइन, मलाई त बालेनले गर्नुपर्छ, बालेनलाई गर्ने दबाब छ भन्नेमा हो म, होइन। र बालेनले गर्छ, बालेनले गर्न नसकेको अहिले कन्टेम्पोरेरी समकालीन कुनै पनि मान्छेले गर्न सक्दैन। पहिलो कुरा बालेनले जे गर्न सक्दैन त्यो अरू कुनैले गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन, कोही पनि छैन।
कसैले गर्न सक्दैन, यहाँ कोही देखिँदैन त्यस्तो।
बालेनको सोचमा जुन उसले काम गर्न सक्ने क्षमता छ र काम गर्दाखेरि हल्ला नगरिकन र हिम्मतका साथ गरेको छ। अहिले पनि हिम्मत हौसला राखेको छ काम गर्दाखेरि। तपाईँले तिनै ओली होइनन्, त्यो विषादीयुक्त तरकारी एक दिन बन्द गरेर भोलिपल्ट दबाब पऱ्यो भनेर खोल्ने तिनै ओली हुन् का होइन? राष्ट्रवादी भनेर गफ लडाउँथे नि त ती पनि, होइन।
हो
तर बालनले तरकारी मात्र होइन के, पुरै जुन रेन्डमली जुन भन्सार नभए कस्टम छलेर जुन चिजहरू आइरहेको थियो त्यो चिजलाई टोटल्ली एउटा हौसला र हिम्मतका साथ सत्ता के कसो पार्टी कसले के भन्छ, इन्डियाले के भन्छ नभनिकन आफ्नो सिमानाप्रतिको सार्वभौम सत्ता सम्पन्न हौँ हामी भन्ने उनले देखाए पहिलोपल्ट। पहिलो सार्वभौम सत्ता सम्पन्न हुनु भनेको के हो? यहाँ राष्ट्रवादी कुराहरू जो गर्छन् तिनीहरूले के बुझ्दैनन् भने सार्वभौम देश भनेको पहिलो कुरा आफ्नो टेरिटोरीभित्रको आधिकारिकता, त्यसभित्रको नियन्त्रण आफूसँग हुनु पर्यो, पऱ्यो कि परेन? सबैभन्दा ठुलो कुरा त्यो होइन। त्यो टेरिटोरीभित्र नियन्त्रण छैन अनि बाहिरकाले जे भन्यो त्यही गर्नुपर्ने अवस्था छ भने त्यो सार्वभौम सत्ता सम्पन्न देश होइन। त्यसकारण सार्वभौम सत्ता सम्पन्न जनता हौँ हामी भनेर जुन गौरव गर्थ्यौँ, बालेनले त्यसलाई पुष्टि गरे कि हामी सार्वभौम देश हो यो भन्ने कुरा चाहिँ उनले स्वतन्त्र निर्णय गरेर इन्डियाको दबावमा नपरिकन काम गरे। र अहिले इन्डिया तिलमिलायो। अहिले जे जे तपाईँ सिनेरियो देख्नुहुन्छ समाजमा, जुन तपाईँ हामीलाई लागिरहेको छ कि बालेनको लोकप्रियता घट्यो, बालेनको यसो भयो उसो भयो भनेर जुन बोल्नेहरू छन्, राष्ट्रसभाभित्रै पनि मनिष र अमरेशहरू बोल्न थालेका छन्, यी सबैको बोल्ने आधार भनेको त्यो इन्डिया हो।
हो,
इन्डियालाई लगाएको हामीले जुन भन्सार नतिरिकन कस्टम छलेर जुन चिज आइरहेको थियो, उनीहरूका बजार चलिरहेको थियो, हाम्रो बारी गएर किन्ने होइन, हाम्रै बजारमा किन्ने हो भनेर जुन बालेन सरकारले निर्णय गर्यो त्यसको समर्थनमा बोलेका उनीहरू उताको विरुद्धमा, हाम्रो विरुद्धमा, नेपाल विरोधी हुन् अमरेश र यी झाहरू, नेपाल विरोधी राष्ट्रघाती हुन् यिनीहरू।
नेपाल विरोधी हुन्, तर बालेन्द्र शाहले प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने पनि यिनै थिए नि त फेरि त्यस बेला।
त्यही त यिनीहरू अवसरवादी हुन् नि त।
कसरी त्यस्तो?
त्यो बेला के थियो भने तेज त बालेनको थियो, बालेन बिना त यिनीहरू केही पनि होइनन् नि। यिनीहरू त यिनीहरूलाई एकीकृत गरेर यिनीहरूलाई उडाउने त्यो चङ्गा उडाउने धागो त्यो त बालेन हो नि, होइन? बालेनको रापतापमा आज मधेसमा दुईवटा सिट जितेर ल्याउँथ्यो रासोपाले। बालेन नहुने भए तराई पुरा होल तराईबाट दुईवटा सिट जितेर ल्याउँदैन थियो, मनिष झा र अमरेशहरूले जित्थे, कल्पना गर्न सक्नुहुन्छ तपाईँ। तर तिनीहरू दबाब सिर्जना गरिरहेछन्, कसको खातिर भन्दाखेरि इन्डियाको भरण पोषण भएन, उनीहरूका व्यापारी मालामाल भएनन्, हाम्रो डुबिराखेको छ, हाम्रा व्यापारीहरू यहाँ वरका वारीका बजार सुकेको छ, पुरै विराटनगर सुकेको छ, जोगमुनी सुकेको छ, उता सबै जहाँ जानुहुन्छ तपाईँ पूर्व मेचीदेखि पश्चिम मालिस काँगडभिटा कहीँ बिर्तामोड काठमाडौँबाट गाडी लिएर मान्छे जान थाल्यो हौ साडी किन्नलाई, कुर्ता सुरुवाल किन्नलाई। भनेपछि त्यो भएपछि यो देश बच्छ? तपाईँ भन्सारबाट कर एउटा पनि नउठेपछि बच्छ देश? यो देश डामाडोल भइसकेको अवस्थामा त्यति निर्णय गरे। त्यो निर्णयले गर्दाखेरि खरबौँको जुन हाम्रो व्यापार घाटा भइराखेको थियो त्यो नियन्त्रित हुनेवाला छ। र भारतकोले जुन रूपमा गरिरहेको थियो त्यो रोकिएको कारणले अहिले प्रयोग गरेको छ इन्डियन साइडबाट, इन्डियन एजेन्सीहरूले यहाँ मान्छे प्रयोग गरिराखेको छ।
यहाँ जोड्छु, इन्डियनको कुरा गर्दा बालेन्द्र शाह प्रधानमन्त्री भएपछि 2 वर्षमा कतै पनि भ्रमणमा कुनै देश नजाने भन्ने कुरा गरिरहेको र कसैलाई पनि नभेट्ने भन्दाखेरि अहिले चाहिँ बालेन्द्र शाहले घुँडा टेक्नु पऱ्यो, आज चाहिँ राजदूतलाई भेट्नु पऱ्यो भन्ने बाहिर पनि हल्ला गरिरहेको छ नि। यो कस्तो किसिमको सिनेरियो हो त? राजदूतसँग भेट्नुलाई पहिला चस्मा लाएर खोलेर चाहिँ आज चस्मा खोलेर चाहिँ फोटो खिचे भन्ने कुरामा आयो। यो कुनै कुरामा चेन्ज भइरहेछ।
होइन,
बालेन्द्र शाह पनि अलिकति उनमा ऊ थियो, अहम थियो एकपटक।
अहम छैन, यो काम गर्ने तरिका हो क्या।
तपाईँ घमण्डी बालन शाह अब चाहिँ बल्ल घुँडा टेक्यो भन्ने।
मानिसको काम त्यो केही होइन, त्यो केही होइन। मानिस सबैको आफ्नो आफ्नो तरिका हुन्छ कि काम गर्ने, होइन? काम गर्दाखेरि कसैले मलाई पनि त घमण्डी भन्छ नि, म कसैलाई आवश्यक छैन भने भेट्दिनँ नि त, किन भेट्छु त म? कोही मान्छे मलाई अब तपाईँले आज फोन गर्नुभयो, तपाईँलाई भेटेँ, अब अरू 10 जनाले फोन गरिरहेको छ नि मलाई, मैले त उनीहरूलाई भेटेको छैन नि।
तर उहाँ त प्रधानमन्त्री हो नि त, जनताको प्रधानमन्त्री हो नि।
एकछिन एकछिन, प्रधानमन्त्रीले जोसुकैलाई भेट्ने होइन कि? प्रधानमन्त्रीले किन जोसुकैलाई भेट्ने क्या? उसको मन्त्री अमेरिकामा राष्ट्रपतिका त्यहाँका मन्त्री भनेका सचिव सोसर हुने, उसका सचिव जस्ता हुन् कि होइन? वास्तवमा यी सबै मन्त्री भनेका उनकै सचिव जस्तो हो क्या, उनलाई भेट्ने हो क्या। अब कुनै अर्थतन्त्र सम्बन्धी कुनै कुरा आयो भने वाग्लेलाई भेट्ने हो, अर्को भौतिक मन्त्री छ अब त्यसलाई त्यहाँ सम्बन्धी आयो भने त्यो भेट्ने हो, शिक्षा सम्बन्धी आयो भने शिक्षा मन्त्रीलाई भेट्ने हो, बालन भेट्ने होइन नि त, होइन? यिनीहरू सबैले आफ्ना प्लानिङहरू बालेनको प्लानिङ अनुसारले यिनीहरूले प्लान दिएर काम गर्ने होइन क्या। वास्तवमा हाम्रोमा उल्टो भइरहेछ। हाम्रोमा के भइराखेको छ भने मन्त्रीले चाहिँ प्रधानमन्त्रीलाई ऊ गर्ने भन्ने, प्रधानमन्त्रीको भिजन हुँदैन। अनि यो देशमा अनि के गरिन्छ भने मन्त्रीले चाहिँ प्रधानमन्त्रीलाई काम देखाउनुपर्छ, उसले चाहिँ आफ्नो म यसो यसो गर्छु भनेर प्रस्तुत गर्नुपर्छ भन्ने हुन्छ। होइन, वास्तवमा भन्ने भने प्रधानमन्त्रीसँग स्पष्ट भिजन हुनुपर्छ, उसको शिक्षामा के छ रणनीति, भौतिक सुधार कसरी गर्ने हो, अर्थतन्त्रको सुधार कसरी गर्ने हो, उसँग स्पष्ट भिजन हुन्छ र त्यो भिजनलाई मिट गर्ने मान्छे उसले छानेर राख्ने हो मन्त्री। हेर्नुहोस्, तर यहाँ हामी उल्टो कुरा गरिराखेको हुन्छौँ। अयोग्य मन्त्री भए, फलानु मन्त्री भयो, उसले जसलाई काम गर्न लाउन सक्छ त्यो मन्त्री राख्नुपर्ने हो। र बालेनले अहिले भेट्ने कसलाई हो भन्दाखेरि, अहिले किन भेटेको भन्दा बालेनलाई भेटेर भेट्नु जरुरी पनि थिएन, तर भेट्नुको कारण के हो त?
जस्तो मोदीकै शुभकामना छ निमन्त्रणाको लागि भन्ने आज चाहिँ आदान प्रदान भयो भन्ने कुरा आयो नि, यो कतिको आवश्यकता हो?
नै त्यो त हाम्रो
छिमेकी राष्ट्र भारतसँग राजदूतसँग भेट भएर बालेन्द्र शाहबाट आशा र भरोसा छँदैछ, तर यो भेटले कस्तो किसिमको चाहिँ नि देखाउँछ त? यो सरकारले के गर्न खोज्दैछ?
होइन, भेट्दिनँ भन्ने होइन। उहाँले भेट्दिनँ, म मोदीलाई भेट्दिनँ भनेर कहिले भन्नुभयो उहाँले? म भारत भ्रमण गर्दिनँ, चिनको भ्रमण गर्दिनँ भनेर कहिले भनेको हामीले सुन्यौँ? यो त बाहिर पनि आएको कुरा न हो, पत्र मिडियामा आएको न कुरा हो। उनीहरूको कमिटमेन्ट, प्रधानमन्त्री बालेनको कमिटमेन्ट के हो भने म एक वर्ष चाहिँ एकदमै आन्तरिक रूपमा आन्तरिक सबै कुरा सुव्यवस्था मिलाउँछु, सुशासन कायम गर्छु, भ्रष्टतन्त्रलाई खतम गर्छु, बिचौलिया तन्त्र खतम गर्छु, अनि त्यस पछाडि देश स्थिरता आइसकेपछि अनि विदेशसँगको सम्बन्ध मैले कायम राखिराखेको हुन्छु, अनि विदेशसँग मैले व्यापार उसमा हरेक कुराहरूमा जहाँ भेट्नुपर्ने हो त्यहाँ म फेरि निस्किन्छु भन्ने आधार केही थियो होला नि त। तर अहिले दबाब के सिर्जना गरियो भने भेट्ने भेटेन भनेर चाहिँ विरोधको एउटा विरोध गर्ने केही नपाइसकेपछि अनि के गर्ने त भन्दा भेट्दा पनि भेटेन, राजदूत पनि भेटेन, चस्मा लाएर भेटो, जुत्ता लाएर भेटो, त्यो गोल्ड स्टारको जुत्ता लायो।
हो,
यिनीहरूले विरोध गरेको केमा छ हेर्नुहोस् न तपाईँ, गोल्ड स्टारको जुत्ता लायो, राति स्ट्याटस लेखो, अनि प्रधानमन्त्री भएर स्ट्याटस लेख्ने, स्ट्याटस लेखेपछि त्यसको पैसा आउनु पर्दैन, सरकारको दाखिला गराउनु पर्दैन, त्यो करबाट उठेको विरोध। कुनै विरोध छ यहाँ?
होइन, उहाँ एक्लो छु भन्ने महसुस भयो भन्ने कुरा पनि आयो यहाँ, त्यो पनि त विरोधै भयो नि यहाँ।
त्यो भनेको चाहिँ आन्तरिक हो। फेरि यता अब राष्ट्रपतितिर जान्छ, त्यो सोझिएको राष्ट्रपतितिर हो। प्रतिपक्षहरू त मैले के भन्छु भने प्रतिपक्षभन्दा पनि प्रतिक्रान्तिकारीहरू, यो त क्रान्तिबाट बनेको सरकार हो नि त। रासोपा सरकार जुन बालेन सरकार भनेको एउटा विशाल क्रान्ति भएको हो देशमा। हेर्नुहोस्, छिटो भएकोले हामीलाई त्यो क्रान्ति केही होइन जस्तो लागेको हुनसक्छ, तर एउटा विशाल चाहिँ नि क्रान्ति आए भएर त्यो क्रान्तिले पुरा समूल पुरानो सत्तालाई धुली धुसर पारेर लास बनाएको, त्यो लासमाथि उभिएको सरकार हो यो। बालेन भनेको पुरानो सत्ताको लासमाथि उभिएको उम्रेको बिरुवा हो, होइन? यो बिरुवालाई के हुन्छ भने त्यो लासको विषालु ग्यासहरू निस्केर बिरुवा मर्न पनि सक्छ, धेर मल भएर हौसिन पनि सक्छ। त्यसकारण त्यो दुइटै कुरालाई विचार गर्नुपर्ने जरुरी छ। र यी प्रतिक्रान्तिकारीहरूले यी जति पनि छन् अहिले बालेनको विरोध गर्नेहरू, यी प्रतिक्रान्तिकारीहरू हुन्। यी 20वटा भन्दा संस्थाहरूलाई अगाडि सारेर यिनीहरूले पुरा विरोधमा सारिसके, अहिले ल्याइसके। अब तराईमा हामी आन्दोलन उठाउँछौँ भनिरहेको छौँ, तराईको आन्दोलन कसले उठाउने हामीलाई थाहा छैन, इन्डियाले उठाउँछ हो, इन्डियाले फुक्ने हो कान सबै, त्यो थाहा छ हामीलाई। र त्यो बिचमा अब बालेनलाई भेट्ने उ गर्ने भनेको चाहिँ के हो त? झुकाउन खोज्नको लागि हो, होइन?
अब यो जोड्छ नि, जस्तै सुनसरीमा प्रकरण भयो, इन्डिया अथवा कसैले यो धर्मसँग सम्बन्धित भिडन्त गरायो त तत्काल राजदूतसँग भेट्नुपर्ने स्थिति आयो, बालेनलाई चाहिँ इन्डियाले किन्दैछ कि भन्ने किसिमको नै आरोप लाउँछन् नि यो विषयमा त अनेक छन् नि राजनीतिक फन्डा त।
होइन, त्यो किन्ने नकिन्ने त्यो त हल्का फुल्का कुरा भइहाल्छ, होइन? यो बालेनलाई इन्डियाले किन्ने भन्ने कुरा हो। नेपालको जनताले त्यत्रो मत दिएर बालेनलाई बनाएको छ क्या। बालेन
जस्तै कम्फर्टेबल सरकारको कुरा गर्थे नि पहिला पहिलाको प्रधानमन्त्रीहरू, यसरी भेट्दाखेरि इन्डियाको कम्फर्टेबलको कुरा गर्थे नि, होइन त भन्थे नि त, त्यो विषयमा शङ्का त गर्ने ठाउँ भयो।
प्रचण्डजीको सरकार होइन, कम्फर्टेबल उनीहरूलाई असुविधा हामीले क्रिएट गर्ने चाहिँ होइन, होइन। तर के हो भने हामीले गर्ने के हो, हामीले त हाम्रो नेसनल इन्ट्रेस्ट हेर्ने। पहिला चाहिँ देशको र कुटनीति, देशको राजनीति भावनामा चलेको थियो कि हाम्रो त रोटीबेटीको सम्बन्ध हुन्छ भारत र नेपालको, हम तो भाइ भाइ हैं, के को भाइ भाइ होइन, त्यस्तो हुन्छ कहीँ सम्बन्ध?
त्यो हुन सक्दैन।
सम्बन्ध त गिभ एन्ड टेक हुन्छ नि दुईजनाको। मलाई यो फाइदा हुन्छ भने तँसँग मेरो रिलेसन हुन्छ, यो हाम्रो नीति के हो त भन्दा हाम्रो राष्ट्रिय नीति के हो, नेसनल इन्ट्रेस्ट के हो हाम्रो, त्यो कुरा पो हामीले कुरा गर्ने हो त उसँग। हाम्रो राष्ट्रिय नीति यो हो होइन, यो आधारमा हामी तँसँग सन्धि सम्झौता गर्छौँ, यो आधारमा हामीले हाम्रो पाउनुपर्ने चिज पाउनुपर्छ, नदीसँग सम्बन्धित हाम्रो यो हो, सबै हाम्रो त राष्ट्रिय नीति पुरै छ त। त्यो अनुसारले बालेनले चल्छु भने हो नि त। त्यो चल्छु भन्दाखेरि के हो भन्दा हामीले हाम्रा व्यापारीहरू, हाम्रा किसानहरू मरिराखेको छन्, हाम्रा किसानहरूका सामान बिक्री भएको छैन। जब किसानले उत्पादन गर्छ त्यो बेला इन्डियाको सामान लगालगै आउँछ होइन, उसले अनुदानमा उत्पादन गरेका सामानहरू छन्, कृषि छ उसको, त्योसँग कम्पिटिसन गर्न हाम्रो किसान सक्दैन र ऊ पलायन हुन्छ, विदेश जानु परिरहेको छ। अहिले कृषि मात्रै सुधार गरिदिने हो भने 50% बाहिरबाट आयो भने पनि यहाँ बाँच्न सक्छ नि। 50% मानिसहरू जो बाहिर जानुभएको छ उहाँ फर्केर आउनुभयो, यहाँ कृषिलाई मात्र इन्डियासँगको अहिलेको यो यसलाई अडानका साथ अहिले हजारीमा पुर्याएको छ भन्छ, यहाँ खोल्नको लागि कराएको कराइ छन् यिनीहरू, त्यहाँबाट रक्सी ल्याउन दिने, त्यहाँबाट ल्यापटप ल्याउन दिने मनिष झाको तर्क छ क्या होइन।
हो
अब अहिले तपाईँले हामीले एउटा फोन उत्पादन गऱ्यौँ नेपालमा मानौँ होइन, फोन उत्पादन गऱ्यौँ, त्यो फोन सरकारले बेच्नु पर्यो। अब नेपाली जनतालाई हाम्रै फोन उपयोग गरौँ त भन्दाखेरि उसले आइफोनदेखि लिएर सबै प्रतिबन्ध लाउनु पर्ने भयो मानौँ।
हो
प्रतिबन्ध लायो भने त्यो आइफोनको पैसा खाएर बोल्ने मान्छेले के बोल्छ थाहा छ? आइफोनको पैसा खाएर बोल्ने मान्छेले स्वतन्त्रता ठुलो कुरा हो, ग्लोबलाइजेसनको जमानामा हामी सबै स्वतन्त्र हौँ, यो विश्व नै एउटा गाउँ हो भनेर नारा लगाउन थाल्छ होइन। अहिले यिनीहरूले गरेको बाहिर जाने मान्छेलाई टार्गेट गरे हो। बाहिर जाने मान्छेले के हो, बाहिरको र के हो त भन्दा इन्डियामा गएर सामान यता ल्याउँछ उता ल्याउँछ, ल्यापटप ल्याउँछ, के अरे यहाँ हवाईजहाजबाट त्यहाँबाट चाहिँ ल्याउनु नपाउने भन्दाखेरि उनीहरू के कुरामा ध्यान दिँदैन भने तपाईँ वारपार गएर दिनैपछि गएर ल्याउने र एउटा 5 वर्ष 7 वर्ष बसेर रेमिटेन्स पठाएर होइन, रेमिटेन्स पठाएर 7 वर्षसम्म देशमा रेमिटेन्स पठाएर अनि एक वर्ष आउँदाखेरि एउटा छोरालाई मोबाइल बोकेर आउन त उसले पाउँछ नि त, उसले त व्यापार गरेको होइन नि त्यो त, उसले एउटा ल्यापटप त ल्याउँछ त आफ्नो लागि, श्रीमतीको लागि, बच्चाको लागि ल्याउँछ, ल्याउँदैन? उसको बच्चा 6 वर्षको हुँदा ऊ छोडेर गएको छैन, 12-13 वर्षको भइसकेको हुन्छ, ल्यापटप चलाउँछ उसले, चलाउँदैन? आउँदाखेरि रमाइलो गर्न एउटा रक्सी खान्छ होला त। अरबमा रक्सी नखाने ठाउँमा बसेर त्यत्रो वर्ष आएको छ, उसलाई पनि त एक दिन रमाइलो गर्न मन लाग्छ त, राम्रो रक्सी खाएर म नेपालमा साथीभाइलाई दिन्छु भन्न मन लाग्दैन त, लाग्छ होला नि त होइन। त्यो कारणले गर्दाखेरि उसले कर तिरेको पैसा पठाएको आधारमा ऊ आइरहेको छ होइन। तर यिनीहरू त्यसलाई आधार बनाएर जबरजस्ती त्यहाँका त्यो दलाल बिचौलियाहरू, त्यहाँका व्यापारीहरूले जुन मान्छे खटाएर वारपार गरिरहेका छन् भन्सार नतिरिकन लुट जन्त त्यहाँ मचाएको छ त्यो सिमानामा होइन, त्यसलाई यिनीहरू बालेनको विरोध गर्न। इतिहासले त हेर्छ त बालेनले लिएको अडानलाई त, फ्युचरमा इतिहासमा त भोलि बालेन र मनिषको कुरा आउँदाखेरि त यो मान्छे त राष्ट्रघाती देखिन्छ त होइन, यो अमरेशहरू, यो अवसरवादी तत्त्वहरू होइन। त्यस कारण यिनीहरू त एउटा मन्त्री एउटा पदको लोभको आधारमा बोलिराखेको हुन्छ।
होइन, देश दुर्घटना पर्दैछ भन्दा भन्दै सुनसरीमा त्यत्रो प्रकरण भयो, अमरेशले भनेको थिए, अझै पनि उनी चाहिँ चित्त बुझेको छैन। उत्तर कोरिया बनाउँछ बालेनले भन्ने आरोप छ त नेपाल त।
यो हेर्नुहोस्, उत्तर कोरिया बनाउँछु होइन, उत्तर कोरिया कसरी बन्छ के?
बालेनले उत्तर कोरिया बनाउँदैछ नेपाललाई भन्ने कुरा अमरेशको आरोप हो नि त।
उत्तर कोरिया बन्छ बालेनले बनाएर बन्ने होइन, नेपाली जनताले चाह्यो भने बन्ने हो जे भने पनि होइन। यो अहिले यो परिवर्तन आएको पनि यो नेपाली जनताले चाहेर बालेनले मात्रै होइन, बालेन त नेपाली जनतालाई साथ सपोर्टमा सधैँ रहिरहेकोले हो नि त, नेपाली जनताको भावनासँग उसको भावना जोडिएकोले बालेन बालेन भएको हो नि त। यिनीहरूको चाहिँ भावना विपरीत छ, यो देशको हित विपरीत यिनीहरू बोल्छन्, तर बालेन देशको पक्षमा छन्। देशको पक्षमा भइसकेपछि हुन त यो देशले कहिले पनि देशको पक्षमा हुनेलाई त अन्त त गिराउन खोज्छ नै। फेरि त्यहाँ पनि के छ भने अहिले चाहिँ एक किसिमले भन्ने हो भने यिनीहरूको छटपटाहट पनि छ कि एकदम यो रासोपामा अहिले यस्तो छटपटाहट छ कि सांसद त भइहाल्यो, पहिला पनि भएकै हो, मन्त्री हुने यिनीहरूको सपना थियो कि अब यो नयाँ सरकार यत्रो जितेको छ मन्त्री हुन पाउनुपर्छ भन्ने यिनीहरूको सपना थियो। अहिले मन्त्रीको पनि केही भ्यालु छैन कि, एउटा कर्मचारी जस्तो छ क्या मन्त्री। यति कुरा बुझ्नु मान्छेले के बुझिराखेको छैन भने प्रधानमन्त्रीले कहिले शान शौकत दिएर गाडी ट्याँ ट्याँ टुटुङ गरेर हिँडेको देख्नु भएको छ तपाईँले? कहीँ फुर्ती फार्ती गरेको अरूले जस्तो देखिया छ?
कहिलेकाहीँ चिया खाएको देखिन्छ कहिलेकाहीँ।
चिया त उहाँ त बिदाको दिन खानुहुन्छ। सुन्नु न, मैले भन्न खोजेको जुन पहिला प्रधानमन्त्री हुनु भनेको चाहिँ शक्ति पनि छ, सबै छ होइन, गाडी ताँत लाएर हिँडेको छ, उसले के देखाइरहेछ भने प्रधानमन्त्री हुनु भनेको एउटा काम होइन कि पावर हो भन्ने देखाउँथ्यो नि त उसले त पहिलाको प्रधानमन्त्रीहरूले। अहिलेको के देखिन्छ भने एउटा काम हो, कर्मचारी हो क्या, त्यो सचिव कर्मचारी छ नि जुन, त्यस्तै एउटा कर्मचारी हो। 8 बजीदेखि जान्छन् बालेन, राति 5 बजीसम्म बेलुकासम्म काम गर्छन्, घर फर्किन्छन्, घरमा बस्छन्, शनिबार बिदा मनाउन परिवारसँग कता जान्छन्, त्यो बेग्लै कुरा हो। अहिलेको मन्त्री पनि हेर्नुहोस् तपाईँ, मन्त्रीमा पावर भन्दा पनि उनीहरू एउटा कर्मचारी क्या, काम गर्ने एउटा काम मात्रै भयो क्या अब चिज, त्यसलाई शक्तिको रूपमा हेरिएको छैन। त्यो कारणले गर्दाखेरि यो जनताको सरकार, मैले त्यो कारणले अब गृहमन्त्रीकै कुरा गरौँ, उहाँले कुरा गर्ने हो भने एउटा गोली लागेर, तपाईँ इतिहासै नभएको कुरा, गोली लागेर, सरकारको गोली लागेर मान्छे मरेको छ, त्यो घरमा व्यक्तिगत रूपमा उहाँ गएर त्यो मान्छेसँग सम्झौता गरेर आइराख्नु भएको छ क्या। तपाईँले देख्नु भएको थियो यस्तो?
प्रत्यक्ष रूपमा हो।
नेपालमा थिएन नि त्यस्तो त। त्यो त यी फटाहरू हुन्, आतङ्ककारी मरे यिनीहरू, देश लुटेराहरू, दरबार आगो लाउनेहरू भन्थे नि अस्ति 74जना मर्दाखेरि, भन्दैन थियो 76जना मर्दा, यिनीहरू यहीँ छैनन् मान्छेहरू। अहिले पनि यिनले पनि त भन्दा हुन्थ्यो नि, देशमा धर्मको उ गर्न लडाइँ गर्न खोज्ने यो आतङ्ककारी हो भन्दा हुन्थ्यो नि त यिनले पनि, तर भनेन नि त यिनले त। मान्छे मरिसकेपछि त संवेदनशील त भयो त होइन, त्यहाँ त्यो ठुलो कुरा हो। त्यसकारण हामीले त्यो पुरानोसँग दाँच्ने यी प्रतिक्रान्तिकारीहरूले अहिले जुन सोर हुल गरिरहेको छ नि, खुकुरी दल भन्छु कि यिनीहरूलाई चाहिँ म, यो अहिलेका प्रतिक्रान्ति जुन आन्दोलन गर्छु भनेर प्रचण्ड यो ओली देउबाको जुन ग्याङ बन्न खोज्दैछ नि, अनि अरू जति पनि बोल्दैछन्, तपाईँ हेर्नुहोस् न को बोलिरहेको छ क्या, कि राजावादी दक्षिणपन्थीहरू बोलेका छन् र बालेनको विरुद्धमा? बालेनको विरुद्धमा अहिले दक्षिणपन्थी र यथास्थितिवादी, यथास्थितिवादी भनेका यी प्रचण्डहरू, ओलीहरू, देउबाहरू, यी यथास्थितिवादी भए। दक्षिणपन्थी भनेका जति पनि धर्मका कुरा गर्नेहरू, राजाका कुरा गर्नेहरू, पछाडि फर्केर पहिला राणा राम्रो थियो भन्नेहरू, पृथ्वीनारायण शाह मात्रै राम्रा थिए भन्नेहरू, उता यलम्बर राम्रा थिए नि हौ भन्ने, यता हाम्रा के अरे तिनको नाम हर्के राईहरू होइन, यी भनेका यी दक्षिणपन्थी जस्ता छन्। यो त प्रगतिशील पनि लाग्दैन मलाई, के अरे यो त यथास्थितिवादी पनि लाग्दैन मलाई हर्के त, यो त दक्षिणपन्थी जस्तो लाग्छ होइन। त्यसकारण यिनीहरू सबै मिलेर एक ढिक्का भएर प्रगतिशील शक्ति छ जुन परिवर्तनकामी शक्ति, त्यसलाई हान्न खोजेको मात्र छन् होइन। भनेको बालेनको शक्ति भनेको प्रगतिशीलको नेतृत्व हो। दुई भागमा देश विभाजित छ, प्रगतिशील शक्ति एक छ, त्यसमा गगन थापा र विश्वप्रकाशहरूलाई मैले यतापट्टि ल्याएको छु। हामी जस्तो जो अहिले परिवर्तन ठिक छ, यो सुधार गर्दै जानुपर्छ भन्नेहरू हामी एउटा कित्तामा छौँ। अर्को कित्तामा यी छन् दक्षिणपन्थीहरू जति पनि छन्, यिनीहरू प्रतिक्रान्ति गर्न खोजिरहेछन्। त्यो सुनसरीमा जुन गर्न खोजिएको त्यो प्रतिक्रान्ति गर्न खोजिएको, त्यो भोलि जसरी विश्वेश्वर प्रसाद कोइराला पहिलोचोटि गृहमन्त्री हुनुभयो, पहिलोचोटि गृहमन्त्री हुने बित्तिकै खुकुरी दल निर्माण गरे क्या राणाहरूले, राणाहरूको विशेषाधिकार प्राप्त राणाहरूको खोसियो नि त। खोसिसकेपछि यिनीहरूले अधिकार खोसिने भइसकेपछि अब बाबुराम शमशेरले जबरजस्ती दोस्रो वरियतामा बसेर बिपीलाई तेस्रोमा राखे होइन, नमानिकन के गरे, अनि यिनीहरूको अधिकार खोसिसकेपछि यिनीहरूले भरत शमशेरले एउटा खुकुरी दल बनाएका थिए। त्यो खुकुरी दलले यति आतङ्क मचायो, त्यो आतङ्क मचाउँदाखेरि के जनतालाई फेरि उनीहरू के भन्थे भने बहुदल आएपछि यस्तो हुन्छ, देख्यो होला नि, जतासुकै आतङ्क मचिन्छ, जतासुकै हाहाकार हुन्छ। अहिले यिनीहरूले गर्न खोजेको त्यही भरत शमशेरको खुकुरी दलले गर्न खोजेको काम हो क्या अहिले गर्न खोजेको।
सेम हो।
अब जे गर्न खोज्दैछ नि
अहिले चाहिँ ग्यासका कुरा छ नि, ग्यासहरूलाई हेर्नुहोस्, एकदम प्रायोजित हो।
त्यो पनि प्रायोजित हो, प्रायोजित, यो सबै प्रायोजित भइरहेको छ अहिले। र यिनीहरूले के गर्ने, खुकुरी दलको तपाईँ के भयो अन्तिममा भन्दाखेरि त्यसलाई लगेर थुनिदिए विश्वेश्वर प्रसाद कोइरालाले, त्यो भरत शमशेरलाई लगेर थुने, त्यो खुकुरी दलले लगेर जेल फोरेर भरत शमशेरलाई निकाले अनि काट्न गए क्या यिनीहरू। विश्वेश्वर प्रसाद कोइरालालाई काट्न जाँदाखेरि उनले गोली हानेर तिनलाई मारिदियो त्यो आएकोलाई। अनि भनेपछि यी खुकुरी दल हुन्। अहिले खुकुरी दल निर्माण गरेर अब यिनीहरू के गर्न खोज्दैछन् भने अब यो धार्मिक द्वन्द्व फस्टाउन सक्छ जस्तो यिनीहरूलाई लागेन, यो गर्दा चाहिँ हामीलाई पनि प्रतिघात हुने रहेछ भन्ने यिनीहरूले बुझे। यिनीहरूले के बुझे भने यो द्वन्द्व चलो भने त गृहयुद्धको रूप लिन्छ, गृहयुद्धको रूप लिइसकेपछि हामी कहाँ हुन्छौँ, हाम्रो पनि अस्तित्व सङ्कटमा पर्छ। अनि फेरि यिनीहरूले के बुझ्यो भने इमर्जेन्सी देशमा लाग्न सक्छ, इमर्जेन्सी लाग्यो भने त हामी सबै फेरि जाने हो कता कता भन्ने यिनीहरूले बुझे। त्यो बुझिसकेपछि अहिले अब यिनीहरूको के योजना छ भने अब अलिकति समय लिने, अझै माहौल बिगार्ने, बालेनको माहौल बिगारेर अनि मधेसीहरूलाई, मधेसवादी पुराना दल छन् नि, पुराना दलका मधेसीवादी दलहरूलाई आन्दोलनमा निकाल्ने, के के गर्ने। त्यो चाहिँ किन निकाल्ने भने फलामले फलाम काट्छ भने जस्तो एउटा मधेसी प्रधानमन्त्री भएकोलाई मधेसी नै निकाल्नुपर्छ भन्ने, अब पहाडेकोमा मार्फत नेतृत्वमा गयो भने त्यो नमान्ने भयो, जनताले मधेसीहरू साथ नदिने भयो क्या।
जनताले त्यसो गरिसक्यो अब।
होइन जनताले होइन, मधेसीले पनि साथ नदिने भयो नि त होइन। त्यो भइसकेपछि यिनीहरूले यो खेल अहिले रचेका छन्। अब यिनीहरूले दसैँ ताका यो भन्दैछन्, अब यो यिनीहरूको प्लानिङमा यो छ, अब आउने यिनीहरूको प्लानिङ यो। अहिले जति सक्छन् यिनीहरूले जतासुकै आतङ्क मचाइरहन्छन्। अहिले ग्यासमा गरिराखेको छन्, हिजोसम्म ग्यास पुगिराखेको थियो, आधी बाँडेर भए पनि पुगेको थियो नि त। अब चाहिँ योजनाबद्ध भयो। अस्ति अभाव हुन लागेको बेला सरकारले ठिक निर्णय गर्यो र भयो। अब अहिले यो कृत्रिम अभाव सिर्जना गरे क्या अहिले स्टेसनहरूले।
होइन, आरोप ल्याउने र एउटा मान्छेमा एउटा बाहिर देखाउने कुरा छ नि। राष्ट्रपा सभापति रवि लामिछाने र बालेन शाह पहिला मिल्दै मिल्दैन भन्ने कुरा थियो। मिलिसकेपछिको यो अवस्था आएर जुन वरिष्ठ नेताको रूपमा बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा ल्याइसकेपछि अहिले आएर स्वर्णिम वाग्ले र रवि लामिछानेलाई चाहिँ बालेन्द्र शाहले सुरक्षा निगरानी राखेका छन्। अब उनीहरू फुटिहाल्छन्, सुरक्षा निगरानी फुटिहाल्छन् भन्ने कुरा चाहिँ आयो अस्ति एउटा नेपाल खबर भन्नेमा आयो, त्यसपछि अन्त आएको छैन नेपाल खबर.कममा।
के राखेको छ?
यसले यो के देखाउँछ खासमा? यो बाहिर कसरी जनतामा यो कसरी बुझ्ने यो कुराले?
होइन, यो पनि जनतामा भ्रम छरेकै हो होइन। पहिलो कुरा के हामीले बुझौँ भने अहिलेको यो जति पनि प्रतिक्रान्तिकारीहरू छन्, यथास्थितिवादी दक्षिणपन्थीहरू, यिनीहरूले चाहिँ यो सरकारको कमजोर छ भन्ने पार्नु छ क्या उनीहरूलाई। यो सरकार बलियो छैन भन्नुको अर्थ के यिनीहरूलाई फाइदा छ त्यसले भन्दाखेरि यिनीहरूको कर्मचारी आफ्नोलाई तिमीहरू अत्तालिनु पर्दैन है, हाम्रा जति छन् नि यिनीहरूका आफ्ना, यिनीहरूले भर्ती गरेका दलालहरू छन् त, न्यायालयमा छन्, कर्मचारी तन्त्रमा छन्, प्रहरीमा छन्, जतासुकै छन्, तिनीहरूलाई चाहिँ हामी नै आउने हो, अन्तिममा ढिलो चाँडो यो फुटाएर भए पनि आउने हो भनेर त्यहाँ यिनीहरू खेल्दैछन्। एक र जनतामा एउटा निराशाको भाव जुन बढाउन खोजिराखेको छन् यिनीहरूले, यो खेल छ। अब कहाँबाट यिनीहरू फुट्नेको अविश्वास सिर्जना गर्नुमा महत्त्वाकांक्षा, रविको महत्त्वाकांक्षाले पनि काम गर्छ। हेर्नुहोस्, रविले के गरे भने यिनीहरूले यो रविको गुटले भनौँ न, अब यिनीहरूले के गरे भने त्यो विधानमा सच्याएर विधान बनाउँदाखेरि यिनीहरूले संसदीय दलको नेतालाई निकाल्न सक्ने भनेर यिनीहरूले बनाए के।
कसरी? हो, अथवा प्रधानमन्त्री पदलाई उ गर्न सक्ने।
भन्नुको मतलब उनलाई खतरा देखाउन खोज्नुको कारण के हो भने त्यो कारणले जनतामा अविश्वास गयो क्या अब होइन। ए यो रविको यो रहेछ, ऊ निकाल्ने रहेछ, रविले सक्ने रहेछ भन्ने जस्तो पारे होइन। तर के हो भने रविले पार्टीमा यताउता बालेनलाई गर्न खोज्यो भने जसरी बालेनले उठेर यो देशमा दुई तिहाई बहुमत ल्याए, बालेनको नाम बेचेर आएको छ, यो सांसदहरू अहिले जो रविका अहिले मन्त्री हुने के हुने रविका पछि लागेको जस्तो देखिएला, तर हेर्दै जानुहोस् तपाईँ 75% सांसदले बालेनलाई साथ दिन्छ, 75% सांसद बालेनको पक्षमा हुन्छन्। अहिले सबैले अध्यक्ष भनेर रविको यसो रवि दाई रवि दाई भनिराखेको छन्, तर अन्तिम घडीमा त्यो पार्टीबाट सभापति नै रविलाई नै निकाल्छन्। यदि रविले फाइफुई गरेर बालेनमाथि कुठाराघात गर्न खोजे, गिरिजाले जसरी कृष्णप्रसाद भट्टराईलाई निकालेका थिए प्रधानमन्त्रीबाट 10 महिना पनि नपुगिकन उनको नाम बेचेर दुई बहुमत ल्याए, ल्याइसकेपछि जसरी निकालेका थिए त्यसरी नै निकाल्ने यिनलाई प्रयास गरियो भने रविको हालत एकदमै खराब भएर जान्छ।
तर राष्ट्रसभाको संस्थापक सभापति रवि हो, जनताले मानेर यत्रो सिट आएको थियो पहिल्यै भन्ने कुरा पनि छ नि।
सबै कुरा ठिक छ, त्यो हामीले पनि होइन भनेका छैनौँ, तर केही पनि त्याग गरेका छैन, केही कसैले केही त्याग गरेका छैनन्।
अनि रविले त एउटा पद त्याग गरेको छ प्रधानमन्त्रीको लागि भन्ने पनि छ नि, छैन र?
जसले आफ्नो आफ्नो योग्यता अनुसार सबैले पाएका छन्, आफ्नो क्षमता अनुसारले पाएका छन्, कसैले केही त्याग गरेका छैन।
रवि लामिछानेले त्याग गरेको होइन,
कसले त्याग गर्यो? रविले केही त्याग गरेको छैन। रवि बालेनको ओजले, बालेनको तेजले त्यो आउने हो। रविले मात्रै भएको कति सिट ल्याउँथे? ल बालेनको बेग्लै पार्टी, रविको बेग्लै पार्टी भएको कति हुन्थ्यो?
21 त पहिले ल्याएका थिए नि 2 महिनामा।
21 पनि आउँदैन थियो अहिले। र बालेनको बेग्लै पार्टी भएको कहाँबाट आउँथ्यो? त्यो सम्भवै थिएन, सम्भवै थिएन त्यो।
आउनु सक्दैन थियो।
जतिसुकै अहिले नाटकीय कुरा गरे पनि सम्भवै छैन। तराईबाट एक मत कहीँ एउटा भोट कसैले जितेर आउँदैन थियो। रासपाको त्यो बालेनको टिमले जित्थ्यो, जतासुकै बालेनको टिमले जित्थ्यो। ए सहरी क्षेत्रमा एउटा एउटामा होला, त्यहाँ पनि बालेनको उत्तिकै उग्र रूपमा लाग्थ्यो। तपाईँको कार्यकर्ताले भोट हालेर जित्ने हो। अहिले 50 लाख भोट कार्यकर्ता हुन्। त्यो रविको नाम कहीँ आएको थियो? भोट माग्ने बेला रविले म छु भनेर आएको, बालेन प्रधानमन्त्री हो, मेरो आमाले भन्नुभएको छ, आमा मेरो बालेनले देश बनाउँछ, मलाई विश्वास छ भन्दै भोट मागे होइन। त्यो बिर्सिनुभयो तपाईँहरूले। त्यसकारण बालेनको हामीले जुन अनुहार देखाएर भोट मागेका छौँ भने बालेनमाथि कुठाराघात गर्ने बित्तिकै देशको जनताले के सम्झिन्छ भने यो त्यो बालेनमाथि कुठाराघात गर्न खोज्ने भिलेन देख्छ जनताले।
देख्छ नै। अहिले त यिनीहरूलाई के लागिराखेको छ भने यी प्रतिपक्षी अरू पुराना पार्टीहरू छन् नि, यिनका झोले झाम्टेहरू जुन बोलिराखेको छन् नि अलिअलि त्यो सामाजिक सञ्जालमा, जनता भ्रमित छन् भन्ने लागेको छ। होइन के सर, एउटा स्टाटस अस्ति एउटा त्यो राष्ट्रको नाममा सन्देश आएको थिएन, त्यो कति करोडले हेरे, लोकप्रियता घटेको काहीँ केही घटेको छैन। यिनीहरूलाई भ्रम पर्छ क्या कहिलेकाहीँ। त्यो जुन बेला जेनजी विद्रोह भयो, जेनजी विद्रोह भइसकेपछि लुसिफर लुसिफर भनेर यहाँ पुरै बालन सकियो भने हुन् कि होइन यिनीहरूले।
हो भने हो,
तपाईँ हामी साक्षी छैनौँ, कति महिना भयो त्यो भनेको।
त सौरभले भनेको हो, सबैलाई थाहा छ नि।
उसले भनिसकेपछि अरू सबैले त्यही भन्थे नि त, बालन सकियो अब भन्दैन थियो भने।
हो
बालनले भोट पाउँदैन, बालन सकियो अब हामी भने होइन एमाले, अनि चुनावमा गएका होइन यिनीहरू, चुनावमै जानु लाग्यो।
हो।
चुनावमा यिनीहरू त यो थाहा पाएको भए त कहाँ जान्थे, बालनको यो तेज छ भनेर थाहा पाएको भए। त्यसकारण त्यो बेला त्यही भनिएको थियो। पहिला पनि मेयरमा हुँदाखेरि पनि यो कुरा आएको थियो, बालन सिद्धियो अब भनेर। बालन सिद्धिँदैन क्या। बालन किन सिद्धिँदैन भने बालन युवाको आवाज हो क्या, युवा आवाज हो क्या, तपाईँको मेरो पनि आवाज हो क्या।
तर बालेन शाह जस्तै अहिले हुन त हेटौँडा उद्योगदेखि लिएर डिडिसी लगायतका औद्योगिक संस्थाहरूलाई राम्रो प्रबन्धन गर्ने, सञ्चालन ल्याउने भन्ने कुरा छँदैछ, तर व्यापारीहरूलाई चाहिँ बढी धरपकड भयो भन्ने आरोप त छ नि फेरि।
नै व्यापारीहरूलाई म एक दुईवटा कुरा चाहिँ मेरो पनि रिजर्भेसन चाहिँ छ होइन।
यसमा जोडिदिनु भनिदिनुहोस्।
मेरो रिजर्भेसन चाहिँ के छ भने मैले चाहिँ बार बार यो कुरा चाहिँ लेख्ने र बोल्ने पनि गरेको छु, एकैचोटि एट्याक नगरौँ है सबैतिर भन्ने चाहिँ मेरो पहिल्यैदेखि थियो क्या। एकतिर सल्टाइसकौँ। पहिला नेतृत्व जो छ, राजनीतिक नेतृत्व खराब भ्रष्ट बिचौलिया दलालहरू छन् नेतृत्वमा, राजनीतिमा, पहिला तिनीहरूलाई ठोकौँ। त्यसमा कर्मचारीको पनि साथ लिउँ, इमान्दार कर्मचारीको, इमान्दार प्रहरीको, इमान्दार व्यापारीको, सबैको साथ लिउँ र यिनीहरूलाई सिद्ध्याउँ। यिनीहरूलाई सिद्ध्याइसकेपछि भ्रष्ट कर्मचारीलाई दोस्रो चरणमा हान्ने हो। तर यहाँ के भइदियो भने चलाउनेले सबैतिर चलाइदियो कि गिजोल दियो क्या, अनि पानी धमिलो भयो क्या।
एकैचोटि
सबैतिर चलाइदिएपछि पानी धमिलो भयो, धमिलो पानीमा उफ्रेका हुन् कि योहरू जो जो उफ्रेका छन् नि अहिले, पानी धमिलो भएको छ नि त, त्यसमा उफ्रेका हुन्। त्यसकारण त्यो उफ्राइ भनेको यो हो, आँखा नदेखेर उफ्राइ हो यिनीहरूको। तर जसले माथिबाट हेरिरहेको छ उसले त देखेको छ, फेरि भालले देखेको छ के हुन्छ भन्ने कुरा होइन। अहिले अप्ठ्यारो परेको हो कि भन्ने चाहिँ कहाँबाट लागेको हो भने न्यायालयले पुरै एकदम प्रतिक्रान्तिकारीहरूलाई, यथास्थितिवादी दक्षिणपन्थीहरूलाई साथ दिएर दक्षिणपन्थ यो यथास्थितिवादी भूमिका निभाइरहेको छ क्या न्यायालयले। मुख्य समस्या यहाँ आइराखेको छ। त्यसकारण अब यसलाई केही गर्नमा बालेनलाई साथ दिएको छैन
न्यायालयले रासोपाले
रासोपाले वास्तवमा भन्ने हो भने त्यो तिनवटा न्यायाधीशहरू जुन छन्, नाम नभनौँ, ती तिनवटालाई हटाइसक्नुपर्ने हो अहिलेसम्ममा। महाभियोग लाएर हुन्छ कि के लाएर हुन्छ, निकालिसक्नु पर्थ्यो। तिनीहरूले पुरै न्यायालय धमिलो बनाइसकेका छन् होइन।
होइन, रासोपाले प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गरेको छैन।
त्यहाँ गरेनन्, त्यहाँ पनि गरेका छैन। त्यो गर्ने हो भने त भ्रष्टाचार त जम्मै थुनिन्छ नि त, भ्रष्ट नै थुन्न पाइरहेको छैन त यहाँ त। भ्रष्टलाई थुन्न नसकिसकेपछि तपाईँ देशमा भ्रष्टाचारविहीन त हुँदैन, उनीहरूलाई उत्साहित हुन्छ। अब नयाँ भ्रष्टाचार के गर्न सक्, अब अहिले त्यो
हो।
पौडेललाई निस्किसकेपछि के भयो भन्दाखेरि एक दिन पनि हुने रहन्छ। दुर्गा प्रसाईलाई समाज जे बोल्दा पनि हुने भयो, अराजक कुरा जेसुकै गर्दा पनि हुने भयो। देशको अर्थतन्त्र खतम छ भनेको भने गर्न थालेपछि अहिले मैले निस्केर दिनका दिन 10वटा युट्युब र 10वटा उसमा अर्थतन्त्र डामाडोल छ, खत्तम छ, लगानी फिर्ता गर्नुहोस्, ब्याङ्क डुबो, सहकारी डुबो भन्न थालेपछि मान्छे आत्तिँदैन, आत्तिन्छ आत्तिँदैन। अनि त्यो एउटा जिम्मेवार मान्छेले भन्छ त्यसरी भन्दैन क्या। ऊ जतिखेर पनि पहिला ओलीको पालामा पनि यही थियो यिनको थिएको, अहिले पनि यही भन्दैछन्। अर्थतन्त्र डामाडोल एउटा मान्छेले पाइरहेछ, त्यो मान्छेलाई समाएर थुनेर कोर्रा हान्नुपर्ने हो नि त होइन।
तर सेयर बजार लगायत अर्थतन्त्र राम्रो देखिन्छ नि त अहिले त। प्रत्यक्ष मान्छेमा समस्या छ, पैसा छैन, चलखेल भएन, किन?
हत्तेरिका, पैसा ब्याङ्कमा थुप्रियो के, ब्याङ्कमा पैसा थुप्रियो, त्यो पैसा चलायमान गराउन सकिएन, किनभने यी यस्ता अपराधीहरू यस्ता सब सधैँ सक्रिय भयो क्या।
अनि लगानी मैत्री वातावरण खोइ त अब अझै पनि
लगानी मैत्री भन्ने कुरा त्यो वातावरण बनाउन दिएन आउँछ, बनाउन तपाईँ र म दिनै पछि 50-60 जना मिलेर अर्थतन्त्र खतम भयो भन्न थाल्यौँ भने त्यो भन्नै नपाउने हो क्या।
होइन। अहिले त अब रासोपाको सरकारले त्यो भन्ने ठाउँ छैन नि।
जसलाई अब के गर्नुपर्छ भने अर्थतन्त्रको बारेमा बोल्नलाई अर्थतन्त्रमा पिएचडी गरेको मान्छेले मात्र बोल्न पाउनुपर्छ क्या।
अब यहीँ जोड्छु, पिएचडी गरेका होइन, अब चाहिँ विश्वमा चाहिँ अर्थ बुझेका स्वर्णिम वाग्ले आउँदै त यस्तो भयो भन्ने छ नि त। यहाँ त आरोप छ नि त वाग्लेलाई त अहिले। खै त समृद्धि, खोइ त लगानी गर्ने वातावरण, करको कुरा छ, त्यो आरोप त खेप्नु पऱ्यो नि।
अब तिनमा त कमजोरी केही देखि
जनतामा चाहिँ नि सन्तुष्टि छैन कि।
अर्थमन्त्रीबाट।
भएको छैन। हो, यही त समस्या आयो।
अनि किन यस्तो भयो त?
हो, त्यसैमा त खेल्न पाए त अरूले। यही वाग्लेको मूर्खताले गर्दाखेरि अब उन त विद्वान राम्रो बजेट बनाएका भन्छन्, उनले बनाएकै हुन्।
तर नेपाल मैत्री बजेट भएन नि त, जनता मैत्री।
यहाँ भइदियो के भने हो तपाईँले भन्नुभएको जस्तो मुख्य कुरा के भन्छ, अहिले त आशा जगाउने बजेट दिनु पर्थ्यो क्या। अहिले धेरै जनतालाई बर्डन हुने खालको, मलाई बर्डन हो कि क्या हो भन्ने खालको बजेट अहिले हुनु हुँदैन थियो जनतालाई कि, र मबाट खोसिँदैछ, जनताको खोसिँदैछ भन्ने पनि हुनु हुँदैन थियो क्या। तपाईँ भ्याट पनि थोपरेको छ, यता लासलाई पनि कर भनिदिएको छ, उता पनि भनिदिएको छ भने नयाँ सरकारले गर्ने काम होइन क्या यो। यो दोस्रो वर्षमा गर्दा चाहिँ हुन्थ्यो। फेरि यो वर्ष राम्रो काम देखाएर अर्थतन्त्र अलिकति ट्र्याकमा ल्याइदिएर होइन, अनि यही वर्ष ऋण खाएको छ, यही वर्ष चाहिँ नि एडिबीसँग ऋण ल्याएको छ, अर्कोसँग यही वर्ष गरेको छ, सब यही वर्ष।
5 वर्ष टाइम थियो।
अब वाग्ले कस्तो गर्दैछ भने यो मेरो अन्तिम वर्ष हो भने जसरी काम गर्दैछन् क्या। यो नै मेरो अन्तिम वर्ष हो, अहिले जे जे गर्नुपर्ने मैले अहिले गरिसक्नुपर्छ भन्ने उनले यो भ्रममा परे। उनले 5 वर्षको अर्थमन्त्री भन्ने आफूलाई ठानेनन्। त्यसले गर्दाखेरि सबै उनले बुझेका कुराहरू जुन 2 वर्ष पछाडि लागू गर्नुपर्ने, कति 4 वर्ष पछाडि लागू गर्नुपर्ने कुरा थियो, त्यो सबै अहिले इम्प्लिमेन्ट गर्न खोजे। त्यसले गर्दाखेरि जनतामा यो बजेट र यो सरकारप्रति नै झन्डै वितृष्णाको स्थिति सिर्जना गरियो र त्यहाँ खेल्न पाए मानिसहरूले होइन। ती जो अर्थतन्त्र डामाडोल वास्तवमै होस् भन्ने चाहन्थे तिनीहरूले खेल्न पाए। यो नै सबैभन्दा विडम्बनायुक्त छ अहिलेको चाहिँ।
अब त्यसो भएदेखि समग्रमा भन्दाखेरि यो सरकारले जुन सुशासनको कुरा गर्नुपर्ने कुरामा अघि पनि कुरा गरियो, जस्तै पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरूलाई चाहिँ धरकोट गर्ने, फेरि अदालतले छोडिदिइहाल्ने भइसकेपछि विश्वास कम भयो। त्यही हिसाबमा जोड्दैछु, पूर्व प्रधानमन्त्री काङ्ग्रेसका पूर्व सभापति देउवा जुन आउँदै हुन्छ पर्सि नेपाल, तत्काल पक्रिहाल्नुपर्छ भन्ने किसिमको पनि छ मान्छे कसैको, होइन उहाँलाई चाहिँ गर्नुपर्छ भन्ने छ। तर यता पुर्जी जारी गरेको छ उहाँको चाहिँ भत्किएको घरमा, आज देउवा त आउने कुरा देखेको छैन अहिले, तर किन नआउनु भएन भन्ने कुरा पनि बहस गरिरहेछन्। यो कतिको महत्त्वपूर्ण कुरा छ यो?
होइन, अब मलाई सबभन्दा घिन लागेको दृश्य अस्ति के भने प्रकाश शरण महतो है कसले फुलमाला लिएर जानु अरे क्या शेरबहादुरलाई।
हो त्यो अभियान भइसकेको छ उहाँहरूको त, लाइन लगाएर र्यालीसहित बाजागाजासहित भन्ने छ।
अनि म त के भन्छु भने त्यहाँ शेरबहादुर देउवालाई फुलमाला लिएर जाने मान्छेहरू तिमीहरू डाँडोमा पानी तताएर मर्नु क्या, तिमीहरू रौँ रौँमा नर्कमा जान्छौ क्या तिमीहरू।
उनीहरूको त सभापति हो, त्यत्रो काङ्ग्रेसलाई बचाएर राखेको होइन, लोकतन्त्र ल्याउने मान्छे एउटा खम्बा
के को सभापति हो? कहाँ बचाए, कहाँ लोकतन्त्र, के को लोकतन्त्र?
के हो त डेमोक्रेटिक पार्टीका चाहिँ सभापति
जहिल्यै यिनले त देशलाई यति घात गरेका छन् है, महाकाली सन्धि रातो कार्पेटमा गएर महाकाली सन्धि गरेर आउने, आफ्नो सत्ताको लागि जे पनि गर्ने, देश राष्ट्रघात गर्ने यी मान्छे हुन् क्या, राष्ट्रघाती मान्छे हुन् होइन।
देउवा स्वयं चाहिँ होइनन् भन्ने पनि छ नि फेरि।
देउवा स्वयं नै हुन्, उनै प्रधानमन्त्री भएर उनीहरूले सही गरे हो त को हुन्छ होइन।
कसका उसाटमा गरे अहिलेसम्म यस्तो, र कुटाइ पनि खाए बिचरा चाहिँ बुढाबुढीले कुटाइ पनि खाए नि त जेलजीमा।
आफै आफै गर्छन्, सत्ताको लागि आफै गर्दछन्। त्यो बुढाले कुटाइ खाँदाखेरि चाहिँ मलाई पनि यो मान्छेले कुटाइ कुटी चाहिँ नहाल्नु पर्थ्यो भन्ने थियो।
फेरि श्रीमतीलाई पनि उनकै गाडी पछारे
तर अहिले त मलाई के लाग्दैछ भने यिनीहरूलाई त मृत्युदण्ड दिनुपर्ने रहेछ यो कानुन बनाएर यी अपराधीहरूलाई त म त के भन्छु भने अझै पनि यहाँ ज्ञानेन्द्र सरकारले गरेको जस्तो त्यहाँ एयरपोर्टमा त्यति नै मान्छे भेला पारेर तमासा देखाउँला भन्ने शेरबहादुरलाई लागेको छ होइन।
हो र,
सबलाई भाटे कारबाही गर्नुपर्छ होइन, भाटे कारबाही गर्नुपर्छ त्यहाँ जान भन्ने कुरा, र त्यसै दिन हिरासतमा लगेर यिनलाई जाग्न सक्नुपर्छ।
तर लाने भइसक्यो नि त यहाँ त। अब यो सरकारले कसरी हेर्छ?
मेरो चाहिँ मान्यता त्यही छ, त्यसै दिन तयारी त्यो गर्नुपर्छ, त्यही दिन लानुपर्छ, चाहे यो बालन सरकारलाई जतिसुकै अप्ठ्यारो परोस् होइन, त्यसै दिन लिएर जान सक्नुपर्छ।
त्यसै दिन देउवालाई त्यसै दिन पक्रिनुपर्छ।
अब त्यो कुरामा को को मान्छन् को को मान्दैन, राष्ट्रपालले साथ दिँदैन, हामीलाई थाहा छ होइन। तर त्यो जमर्को गर्ने हिम्मत भयो भने अब छोड्छ होला। अब अस्ति अब कुन बार आउने भएको छ नि?
26 गते 28 गते
26 गते 28 गते के बार छ त्यो? मलाई लाग्छ शुक्रबार यिनी आउँदैनन्,
बिहिबार हो सायद, बिहिबार
बिहिबार आउँछन् होला। शुक्रबार आयो भने त त्यही राति लगेर शनिबार र उसलाई त अदालतबाट केही पनि हुँदैन। अब शुक्रबार चाहिँ यिनी आउँदैनन्, अरू बार आउँछन् यी आयो भने होइन।
2-3 दिन।
त्यो यिनको योजना होला। र यिनको स्वागत गर्न जाने को जान्छ भन्दाखेरि तिनै बुढा खाडा ती छन् नि, ती दक्षिणपन्थी यथास्थितिवादीहरू, यिनै जाने हुन्। यी छन् नि, राणाका भक्त त अझै छन् भने अब देउबाका भक्त किन नहुने, हुने नै भइगए त्यो छ। अब समाज यस्तै छ यहाँ। खुमबहादुर खड्का निस्किँदाखेरि यत्रो फुलमाला लिएर पुरा युवा गएका थिए, हाम्रो खुम्बा यो देश त भ्रष्टलाई स्वागत गर्छ कि, यो देशको युवा त यो देशको युवा त्यसै देश खतम भएको छ भन्नुहुन्छ तपाईँ।
हो
सबभन्दा अब त्यो चक्रे मिलनलाई त हाई गर्दै अर्को त्यो के अरे माला लाएर यो देशमा उम्मेदवारी दिइरहेछौँ हामी, होइन? गुन्डा नाको नायक भन्ने थाहा पाउँदा थाहा पाउँदै मान्छेहरूलाई हामी टिकट दिन्छौँ अनि त्यसका पछाडि भोट माग्न हिँडिरहेका छौँ चारो खाएको भरमा, होइन?
होइन, हजुरको भनाइ त पूर्व प्रधानमन्त्रीहरू महाकुनेका कुरा पनि सुनिरहेका छन्, प्रचण्डका कुरा हेर्नुहोस् होइन, म नमरी शान्ति हुँदैन भन्नु, यस्ता सबैलाई पक्रिनुपर्छ भन्ने तपाईँको भनाइ, जबकि प्रकरण त सबैले लागेको छ आरोप त हेर्नुहोस्।
यो के हो भने यो देश नबन्नुको प्रमुख कारणै के हो भने हामीले जब क्रान्ति सफल गर्यो, क्रान्ति सफल गरिसकेपछि ती प्रतिक्रान्तिकारीहरूलाई हामीले हाम्रैमा ल्यायौँ, हाम्रैमा त्यही क्रान्तिमा को मूलधारमा हुल्यौँ क्या। काङ्ग्रेसले सबै पञ्चे हुल्यो, पछि एमाले जम्मै बिग्रेका मान्छेहरू सबै एमाले र उसले प्रचण्डले पनि त्यसरी नै ती बिग्रेका एमाले यस्तै भेला पारे, होइन? अब अहिले रासोपाले पनि त्यस्ता त्यस्तै मान्छे कति भेला पारिराखेको छ, होइन? अब यिनीहरूलाई बचाउ गर्न लागिरहेका छन्, यिनीहरू खुट्टा ढोग्न गइरहेछन्। विमलेन्द्र नेतीको त खुट्टै ढोग्न गइरहेको थियो नि त हाम्रो झा त पहिला चुनाव जितेर गएपछि, होइन, मनिष झाजी। भनेपछि मानसिकता चाहिँ दास मानसिकतै छ, पुरानो सोच छ, तर यिनीहरू नयाँ रासोपा भनेर नयाँ टिममा आएका छन् क्या आउन चाहिँ। समस्या यहाँ छ। अब अमरेश भनेको त पुरानो सत्ताको पुरा दलाल हुन् नि त, होइन त, यथास्थितिवादी मान्छे हुन् नि त। अब तर यिनीलाई परिवर्तनकारी हो रासोपाको भनेर यहाँ हामीले गीत गाइदिनु पर्ने अवस्था छ। अब तिनै मनिष झा र अरू काङ्ग्रेसबाट कम्युनिस्टबाट गएका केही मान्छेहरू हामी हेर्छौँ, त्यस्ता मान्छेहरूलाई हामीले गर्नु परिराखेको छ। यो नै अहिलेको सबभन्दा समस्या हुन्छ जस्तो मलाई लागेको छ क्या। अनि यी दक्षिणपन्थीहरू त जति गरे पनि के हुने भयो, सधैँ यिनीहरू त परिवर्तन चाहँदै चाहँदैन। यिनीहरू यथास्थितिलाई बचाइराख्नुपर्छ, त्यहाँ बचाएर त्यसैबाट हामीले सुविधा लिनुपर्छ, धेरै फड्को मार्न खोज्नु हुँदैन भन्ने कुरा छ। यो कुरा आइरहेको यो सबै कुरा
अन्तिममा भनिदिनुहोस् न, सरकारले अब गर्नुपर्ने र सुझाव के छ?
सरकारले आफ्नो लय छोड्नु हुँदैन, जुन छ होइन, गर्नुपर्छ। र कुनै निर्णयहरू जस्तो यिनीहरूले सुकुम्बासीका कुराहरूलाई पनि त्यो निर्णय फिर्ता गराउन खोजे, सरकारले सरकारका निर्णयहरू जुन गर्छ त्यसलाई पुनर्विचार गर्ने भनेर फर्काउन लागिरहेछन् कि फिर्ता गराउने यिनीहरूको सोच छ बढी। जस्तो अहिले जुन तराईमा जति पनि सीमा क्षेत्रमा खुला सीमा थियो त्यसलाई अलिकति कन्ट्रोल गरेर सामान जतासुकै ल्याउन नपाउने जुन गरियो त्यसलाई पनि फिर्ता ल्याउनको लागि बोलिरहेको छ नि त यिनीहरू। त्यस कारण कुनै पनि निर्णय सरकारले गरेको अब फिर्ता लिनु हुँदैन, धेरै फिर्ता लिनपट्टि नलाग्नुहोस् तपाईँहरू। अब तपाईँहरूले पहिला मन्त्री एउटा हटाउने बेला पनि अलि हतारो गरी गरिकन मन्त्री पनि हटाउनु भयो, त्यो पनि गर्नु हुँदैन थियो, पुनर्विचार गर्नु पर्थ्यो होइन। कुनै पनि चिज बाहिर हल्ला हुनसाथ दौडेर गएर त्यसलाई फिर्ता गरिहाल्ने त्यो नगर्नुहोस् होइन। अलिक त्यो ठिक थियो कि थिएन भने त्यसलाई अलिकति टाइम लिएर कुनै चिज गर्नुहोस् र आफूले गरेका फैसलाहरू फिर्ता गर्दै जान थाल्यो भने भोलि कुनै पनि फैसलाहरूप्रति गम्भीरता देख्दैन जनताले र त्यो झन् प्रत्युत्पादक हुन्छ। त्यस कारण फैसला गरिसकेपछि त्यसमा अडिनुहोस्, त्यसलाई कुनै पनि फैसला गलत हुँदैन क्या सर, कुनै पनि फैसला गलत हुँदैन। तर के भन्छ तपाईँले त्यो फैसलालाई सही साबित गर्न लाग्नु पऱ्यो क्या। तपाईँ सही साबित गर्न, अब तपाईँले अहिले मानिलियो म कान्तिपुरभन्दा त ठुलो मिडिया हाउस खोल्छु भन्नुभयो भने त्यो फैसला गलत होइन क्या। तपाईँ अब त्यो फैसलालाई सही पार्नलाई तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारण सरकारलाई पनि म के भन्छु भने फैसला गर्नुहोस्, ठुला ठुला फैसला गर्नुहोस् र त्यो फैसलालाई सही साबित गर्न त्यत्तिकै फैसला गर्दाखेरिकै जस्तो इच्छा शक्ति राखेर अगाडि बढ्नुहोस्, सफलता निश्चित छ। यिनीहरूले घेर्छन्, घेर्न त एक्लो यति दुःख दिनेवाला छन्, अझै तपाईँहरूले सुरु भएको छैन बालेन सर, प्रधानमन्त्रीज्यूलाई म भन्छु यो सुरु भएको छैन। तपाईँलाई अब हटाउने हटाउने, अब आज हटाउने कि भोलि हटाउने सम्मको स्थितिमा यिनीहरूले पुर्याउँछन्, त्यो अवस्था अब चाँडै आउँछ, त्योसम्म तपाईँ पुग्नुहुन्छ त त्यो स्थितिमा पुर्याउँछन् र त्यो स्थितिको लागि अहिले तयार हुनुहोस्, त्यसको तयारी गर्नुहोस्। भोलि केपी ओलीलाई हटाउने बित्तिकै केपी ओली त्यहाँ संसद विघटन गर्न गए जस्तो र त्यसमा अडिन नसके जस्तो हुन्छ कि तपाईँलाई भोलि हटाउन आउँदाखेरि के गर्ने हो त्यो अहिले बनाउनुहोस् प्लानिङ। तपाईँलाई हटाउन आयो राष्ट्रपाको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनलाई बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट हटाउने आयो भने जनतालाई सडकमा आउँछ कि आउँदैन, त्यसको तयारी हुन्छ कि हुँदैन, राष्ट्रपाको अफिस घेर्छ कि घेर्दैन, फेरि जेनजी विद्रोहमा निस्किन्छन् कि निस्किँदैनन् यो विद्रोहमा, र त्यो बालेन हटाउनलाई सही गर्ने हरेक सांसदको घर जलाउन, घर जलाउन, घर ठोक्न, तिनीहरूलाई नाङ्गे झार पारेर सडकमा निकाल्न जनता निस्किन्छ कि निस्किँदैन, त्यो पनि अहिलेदेखि तयारी गर्ने हो।
जसले यो देशलाई प्रगतिलाई रोक्छ, बाधा दिन्छ, त्यसलाई ठेगान लाउनको लागि तयारी युवाहरूले गर्नुपर्छ। त्यो गरिएन भने हामी हार्छौँ, फेरि पनि हार्छौँ।